फाइनेन्सियल एस्ट्रोलोजिकल हिसाबले चाहिँ के कसो छ बताइदिनुहुन्थ्यो कि भन्नुभएको छ। यस विषयमा हजुरले केही दुई शब्द राखिदिनु हुन अनुरोध गरेँ सर।
हस्, thank you Amir sir लगायत Subhash Bhattarai sir, Bishwa sir, Durga ma'am, Tendra sir, Krishna sir, Nishchit sir लगायत हामीलाई सुनिरहनुभएका सम्पूर्ण साथीहरूलाई यो रात्रिकालीन नमस्कार। म छोटकरीमा के भन्छु भने यो फाइनेन्सियल एस्ट्रोलोजिकल पोइन्ट अफ भ्यूबाट यो विगतको वर्षमा जुपिटर र स्याटर्नको एउटा 19 वर्षमा आउने एउटा कन्जङ्सन आएको थियो र त्यसले एउटा एक्सपान्सन एउटा मोड लिएर आएको हो, जसमा 1048 अथवा 1100देखि 3300सम्म नेप्से पुग्न, 3227सम्म पुग्न त्यसले टेवा पुर्याएको रहेछ भन्ने कुरा यो अध्ययनबाट मलाई यहाँ पत्ता लाग्यो। र अहिले आइरहँदा जेठको 1 गतेसम्म अथवा जेठमा वृष राशिमा सूर्य प्रवेश नगर्ने दिनसम्म आकाशीय पिण्डहरूमा एउटा कालसर्पको अवस्था बनिराखेको हो। त्यस कारणले गर्दा यो कन्ट्राक्सनका कुराहरू, सङ्कुचनका कुराहरू आइरहेका छन् अर्थतन्त्रमा, अनि त्यस पछाडि स्टक्सहरूमा सबै कुराहरूमा सङ्कुचन आइराखेको देखिएको छ। अब यो श्रीलङ्काको कुरा हेर्नुहोस् अथवा इन्डियन स्टक मार्केटहरूमा पनि केही करेक्सन र सङ्कुचनका कुराहरू देखिराखेको छ र यसले वर्ल्ड इकोनोमीमा पनि अलिकति टप्सी टर्बी कतै बनाउने हो कि भन्ने एउटा देखिराखेको छ, फेरबदल गर्ने कुराहरू गराउने हो कि भन्ने पनि देखिएको छ। र अब मैले नेपालको सन्दर्भमा कुरा गर्दाखेरि अब हिजो मात्र एकजना म ब्याङ्कर हुँ भनेर पछि चाहिँ उ गर्नुभयो, धेरै लामो फोन भयो, फोन गर्नुभएको थियो मलाई। र अनि मैले मेरो आर्गुमेन्ट के भने भने नेपालको ब्याङ्कहरूमा पैसाको अभाव हुँदै होइन कि होइन, अन्त ब्याङ्कर जस्तो त म होइन, म आफै ब्याङ्कर त होइन, तर पैसाको अभाव होइन, समस्या नीतिले पेलेको हुनाले पैसाको अभाव, कृत्रिम अभाव सिर्जना भएको हो भन्ने मेरो बुझाइ थियो। त्यही कारणले यो कृत्रिम सङ्कुचनहरू चाहिँ सिर्जना भइराखेको छ। अब जेठको 1 गते पछिबाट फर्मल्ली यो आकाशीय पिण्डहरूमा जुन कालसर्पयोग बनेको छ त्यो भङ्ग हुन्छ। त्यो कालसर्पयोग भङ्ग भइसकेपछि अनि बजारले एक खालको ग्रेजुअल ग्रोथ र साइडवेज मोमेन्टम र अहिलेको जुन बियरिस मोमेन्टम हो त्यसबाट चाहिँ माथि उठ्नेछ। र अब बजार लगभग एउटा ओभरसोल्ड जोनमा गएको हुनाले पनि बजार अब बोटमिङको प्रोसेसमै हो, बोटमकै चरणमा छ। केही एक दुई स्टकहरूमा केही करेक्सन बाँकी रहेको मैले आज यसो एकछिन हेर्दैछु। स्टक्सहरूलाई यसो स्क्रिनिङ गर्दाखेरि एकाध स्टकहरूमा करेक्सन, थोरै सानो करेक्सन बाँकी देखिएको छ। धेरै स्टकहरू ओभरसोल्ड जोनमा गइसकेको छ। अब विभिन्न इन्डिकेटरहरूले त देखाएको छ, सबैले हेर्नु भएको छ। र अब अहिले तत्कालै गुड न्युजको कुरा पनि गर्दै हुनुभएको थियो हजुरहरूले, यो मार्जिन लेन्डिङको कुराहरूलाई मोडिफिकेसन गरेको छ। 2075मा भएको व्यवस्थालाई संशोधन गरेर अब ब्रोकरहरूको मार्फतबाट चाहिँ मार्जिन लेन्डिङको बल्ल चाहिँ रियल अनुभूति लगानीकर्ताले, इन्भेस्टर र ट्रेडरले गर्न पाउने यो न्युजहरू लगायत यो वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट, अर्धवार्षिक रिपोर्ट सायद निकालेको छ। त्यो अर्धवार्षिक रिपोर्टबाट पनि नेपालको अर्थतन्त्रको अवस्था खराब छैन भन्ने कुरा आयो भन्ने समाचारहरू आइरहेका छन्। अब यी गुड न्युजहरू आइरहँदाखेरि अनि फेरि मार्केटको आफ्नो गति चाहिँ हुन्छ है, त्यो भुल्न हुँदैन, हामी एक्कासी हौसिन पनि हुँदैन। र मार्केटको एउटा आफ्नो गति जुन छ 1100देखि 3300सम्म पुगेको र त्यसको चाहिँ नि 0.5सम्म अहिले चाहिँ टच गरेर फर्कने हो कि फिबोनाची रिट्रेसमेन्ट अनुसार भनेर हेर्दाखेरि पनि अब हामी करिबन त्यसको नजिकै छौँ त्यो पोइन्ट अफ भ्यूबाट हेऱ्यौँ भने पनि। त्यसैले मैले के अनुरोध गर्न चाहेँ छोटकरीमा भने विश्व सरले राख्नुभएको कुरालाई संक्षेपमा मैले एड्रेस के गर्न चाहेँ भने सेयर मार्केटको भविष्य अब अगाडिका दिनहरूमा अत्यन्त सुन्दर रहेको छ। यहाँ चाहिँ नि किनभनेदेखि धेरै खालको चाहिँ नि नेपथ्यका क्रियाकलापहरू हुन्छन्। क्यापिटुलेसन भन्दो रहेछ अङ्ग्रेजीमा एउटा शब्द, भनेको सेक गरेर अन्तिममा झर्ने बखतमा अब लगभग यो बेरिसै गयो, सकियो, भनेर त्यस्तो खालको सेन्टिमेन्ट क्रिएट गर्ने र अनि हजुरको चाहिँ स्टक्सहरू झार्ने काम चाहिँ हुँदो रहेछ। कुनै एउटा 1100मा बुक क्लोज भएको कम्पनी अहिले 520तिर 15तिर आएर बसिराखेको छ उदाहरणको लागि भनेपछि यी थुप्रै सप्लाईहरू दिइराख्ने र अनि त्यस पछाडि आफूसँग भएको 1-1.5 लाख किताले सप्लाईहरू दिइराख्ने र अनि आफूले चाहिँ उठाउने कामहरू भइराखेको हामीले फ्लोर सिटबाट चाहिँ देख्न सक्छौँ। यसको अर्थ पनि के हो भने बोटमिङ प्रोसेसमा अब मार्केट गएको छ। र सुभाष सरले त अस्ति 6 गते 7 गते कहिले भन्दै हुनुहुन्थ्यो, अब ट्वाक्कै यो भनेर त मिल्दैन। र अनि एउटा कुरा क्लब हाउसमा कतिपय यो दिनबाट मार्केट फर्किन्छ यस्तो हुन्छ भन्ने कुराहरू मैले अघिल्लो पटक पनि भनिरहँदाखेरि त्यहीँ त फर्केको थियो। पछिल्लो चरणमा फेरि अब यो टेक्निकल प्यारामिटरबाट जहाँनिरबाट फर्किन्छ भन्ने कुराहरू हुन्छ त्यहाँ। अब किनभने म्युचुअल फन्ड अथवा बिग मनी स्मार्ट मनी प्लेयरहरू तल हामीलाई सुनिरहनु भएको छ होइन, अनि हामीले मास साइकोलोजीलाई रिप्रेजेन्टेसन गरेर बोलिरहेको हुन्छौँ, अनि त्यहीँनिर सप्लाई दिएर अनि त्यस पछाडि ल त अब कसैले भनेको बोलेको पनि पर्दैन। यो बजार भनेको चाहिँ बुझि नसक्नु छ, चक्रव्यूह जस्तो अभेद्य छ। अभिमन्युले 6वटासम्म चाहिँ चक्रव्यूहका ढोकाहरू भेदन गर्न सक्छन्, सातौँ द्वार चाहिँ गाह्रो र कठिन छ भने जस्तै छ। र अब अल इन अल जेठ 1 गतेदेखि फर्मल्ली कालसर्पयोग भङ्ग भएर जाने अगाडि जाने हुनाले वर्ल्डको इकोनोमी, एसियाको इकोनोमी, नेपालको इकोनोमी, स्टक मार्केट, हाम्रा स्टक्सहरू राम्रो छन्। अब मैले हजुरहरूलाई अन्तिममा के अनुरोध गर्न चाहन्छु भने, हुन त सुभाष सरको मुखबाट सुनिरहेछौँ, फन्डामेन्टल्ली स्ट्रङ कम्पनी र वार्षिक एटलिस्ट 2 अङ्कको डबल डिजिटको बोनस वा डिभिडेन्ड यिल्ड गर्ने र हजुरलाई टक्र्याउने पस्केर दिने चिजमा लगानी गर्नुहोस्, त्यसमा बिउ रोप्नुहोस्। आजको भोलि नै बुमबुमको आधारमा गरियो भने हालत 1500मा किनेको स्टक 420-30मा किन्न पनि हजुरको चाहिँ डर आएर बस्नुपर्ने कन्डिसन आइराखेको छ। त्यसो भएको कारणले ग्रोथ भएको होइन। अब एउटा क्यानसिलिम भन्ने एउटा सूत्र रहेछ, अस्ति एकजना साथीले भन्नुभएको थियो, मैले पनि त्यसको हेरेको थिएँ कि क्वार्टरली रिपोर्टहरू अनि एनुअल रिपोर्टहरू, एनुअल ग्रोथहरू अनि न्यू प्रोडक्ट केही ल्याउँदैछ कि, यी कुराहरू हेरेर। अब किनभने क्लब हाउसमा अनि त्यस पछाडि जस्तो हाम्रो सुभाष सरले देशव्यापी रूपमा साथीहरूलाई अब थुप्रै आलोचनाहरू खाँदै होइन, कमेन्टहरू हेर्दा सुन्दाखेरि चाहिँ कस्तो कमेन्ट गर्नुहुन्छ साथीहरूले भन्ने लाग्छ मलाई अचम्म होइन। त्यसो भएर चाहिँ थुप्रै आलोचनाहरू खाँदै र तिनीहरूलाई पनि चाहिँ प्रेमले चाहिँ ग्रहण गर्दै जुन सेयर शिक्षा दिइरहनु भएको छ, यो निस्वार्थ भावले दिएको उहाँको अनुभव, पुरानो अनुभवलाई दिनुभएको छ, त्यसबाट नि हामीले धेरै सिकेका छौँ, सिक्ने अवसर जुटेको छ। थुप्रै साथीहरूको अनुभवबाट पनि हामीले सिकेर र आफूले अध्ययन गरौँ। किनभने अहिले हात हातमा टिएमएस र अनि मोबाइलबाटै पनि टेक्निकल इन्डिकेटरहरू एटलिस्ट हेर्न मिल्छ। बजारमा इन्ट्री गर्ने समय यो र एक्जिट गर्ने समय यो भन्ने टेक्निकल इन्डिकेटरहरू हुन्छन्, त्यसमा थोरै लगानी हजुरले गर्नुहोस् र फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा पी रेसियो 15 को नेराघेरामा भएको बखतमा टेक्निकल इन्डिकेटरहरूले बजार छिर्नुपर्छ भनेको बेलामा यहाँ छिर्नुभयो भने बियरिसको बियरिसै भयो भने पनि बजारले पेनलाइज गर्दो रहेनछ भन्ने म आफूले पनि अनुभव गरेको छु। र बजार अगाडिका दिनमा सुन्दर छ र अब यी न्युजहरूले सम्भवतः र 13 गतेको एउटा उसले सम्भवतः बजारलाई चाहिँ माथि नै जानको लागि एउटा टेवाको काम गर्छ र हामी लगभग अब ठ्याक्कै यो बिन्दुमा बटम लाग्छ भनेर मैले भन्दिनँ, तर we are very near होइन the bottom. यो बटमिङ प्रोसेसकै हो। अब जुन एउटा हिजोको जुन क्यान्डल बनेको छ त्यसले पनि सानो स्विङ रिभर्सलको कुरा दिन्छ, तर के हो भनेदेखि बजारले फेरि रिटेस्ट गर्न त्यसैमा आयो भने पनि हामी आत्तिनु हुँदैन। हामीले चाहिँ आफ्नो स्टक्सलाई डबल डिजिटमा डिभिडेन्ड बोनस यिल्ड गर्ने कम्पनीलाई होल्ड गरेर राख्दाखेरि राम्रो हुन्छ। तर सधैँ होल्ड is gold भनेर सिक्नु सिकाउनु पनि यो एकदम घातक हुन्छ। यो सबैलाई सिकाउनेलाई पनि काउन्टर प्रोडक्टिभ र हजुरहरूलाई पनि काउन्टर प्रोडक्टिभ हुन्छ। स्टप लस भन्ने ट्रेडर साथीहरूले त्यो एउटा चाहिँ टुललाई गजबले चाहिँ प्रयोग गर्न सक्नुपर्छ, डराउनु हुँदैन।
तर अहिले आएर स्टप लस गर्ने बेला होइन भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। मेरो त सिम्पल स्ट्राटेजी कि आरएसआई नेप्सेको स्टकमा आरएसआई जब 20को नेराघेरामा 25 भन्दा तल 20को नेराघेरातिर आउँछ भनेदेखि मैले अब यो बजारमा किन्नुपर्छ है, प्रवेश गर्ने समय हो, सानो स्विङ भए पनि माथि आउँछ भन्ने बुझ्छु। र आरएसआई 60 कटिसकेपछि अब कुन दिन मैले बेच्नको लागि रेडी हुनुपर्छ है भन्ने हिसाबले बुझ्दछु। अब अरू इन्डिकेटरहरू पनि हुन्छन् त्यसका साथमा उ गर्ने। अब आरएसआई को सेटिङ कसरी लगाउने होइन, खालि 14 दिनको डिफल्ट सेटिङले मात्रै हुने हो कि होइन भन्ने कुराहरू त विचारणीय कुरा हुन्छन्। त्यसको साथमा अर्को मोमेन्टम ओसिलेटर कन्फर्मेसनको लागि कुन प्रयोग गर्ने, मुभिङ एभरेज कुन प्रयोग गर्ने भन्ने कुराहरू अब त्यसलाई चाहिँ हामीले सिक्दै प्रयोग गर्दै जाने हो साथीहरू। बजार सुन्दर छ अगाडि। अब अहिले आएर जति प्यानिक हुनुभएछ भने पनि फ्रिड र गियर के अरे ग्रिड मिटर हेर्नुभयो भनेदेखि फियर मिटरतिर धेरै देखाएको छ। र यो enter buy when others are fearing and sell when others are showing their extreme greed भनेको हुन्छ। यो चिज अनुसार जतिजना साथी सुन्दै हुनुहुन्छ, म अलि धेरै बोलेँ, सरी फर that होइन। र यो कुरा हामीले चाहिँ मध्यनजर गऱ्यौँ भनेदेखि राम्रो हुन्छ। अनि यो एउटा कुरा के भने ट्रेडर साथीहरूलाई पनि फोरेक्सको जस्तो बिटकोइनको जस्तो मार्केटको रूपमा यसलाई नलिदिनु होला कि this is an equity market है। इक्विटी मार्केटमा के हो भने होल्डिङमै बस्यो भने पनि डिभिडेन्ड यिल्ड गर्छ, बोनस यिल्ड गर्छ र हामीलाई चाहिँ केही न केही फाइदा हुन्छ कालान्तरमा। त्यसो भएर अब बर्बाद भयो, सकियो अब ऊ भन्ने हिसाबले चाहिँ हामीले होल्ड गर्न जब डरायौँ भनेदेखि अब पक्कै पनि बजारमा हामीले गुमाउने नै हो। यसको अर्थ फेरि आज पनि किन्ने होल्ड गर्ने, भोलि पनि किन्ने होल्ड गर्ने भन्ने हुँदैन। अब बजार बोटमिङको प्रोसेसमा छ। अब यति भन्दै गर्दा अझै थोरै सेक गरेर झड्का दिएर सप्लाई पेलेर जसको भारी पुगेको छैन उसले त भारी कस्नै पर्यो हजुर होइन। तपाईँ हामीले 10 किता 150 किता किनेर मार्केट अगाडि चाहिँ जाने होइन। अब स्मार्ट मनी, बिग प्लेयर अनि मिडियम प्लेयर सबैले र अनि नीतिहरूले चाहिँ थिचेको छ र नीति नियम पोलिसीले चाहिँ जुन एउटा अलिकति थिल्चिएको छ, यो ओभर बलुनिङ हुन नदिनको लागि राज्यले कुन पर्सपेक्टिभले गरेको छ राज्यले जानोस्। तर सम्पूर्ण लगानीकर्ता साना ठुला सबै एकनासको संरक्षण हुनुपर्छ। कमाएको माथि खेदो खन्ने र नकमाएको डुबाएकोलाई चाहिँ हेरेर हाँस्ने पनि गर्नु हुँदैन। यो सिकौँ सिकाउँ र कमाउँदै जाउँ। यो ग्रोथको समय अब सुरु हुँदैछ। मैले यति भन्न चाहन्छु। र आज 9 गते होला सायद होइन, आज 9-10 गतेबाट यो केतु र चन्द्रमाको कालसर्पयोगको कन्जङ्सनबाट सानो छुट्टिएको अवस्था छ चन्द्रमाले, यसले सानो स्विङको अवस्था इन्डिकेट गर्छ भनेपछिलाई जेठ 1 गतेदेखि अब हामीले चाहिँ एउटा ग्रेजुअल्ली ठुलो खालको एउटा साइडवेज हुँदै अपवार्ड जाने, अहिले साइडवेज हुँदै डाउनवार्डको चाहिँ मोमेन्टम देखाएको छ भने जेठ 1 गतेपछि साइडवेज हुँदै अपवार्ड मोमेन्टमको कुराहरू चाहिँ देखाउला। फेरि सलसले घिरिम्लाको काँक्राको झाल गर्मीयाममा बढे जस्तै माथि मात्रै जाने हरियो भएर भन्ने अर्थ नबुझ्नु होला। त्यो चिज हामीले एकपटक खाइसकेका छौँ। यो 1100देखि 3300तिर जाँदाखेरि रेगुलरली 14 महिना कन्टिन्युस हरियो भएको छ। त्यसैको चाहिँ फलस्वरूप अहिले यो 7-8 महिना करेक्सनमा चाहिँ रहेको हो र 8 महिना एउटा फिबोनाची नम्बर अनुसार सुभाष सरले नि हिजो अस्ति भन्नुभएको थियो, त्यसमा पनि म एग्री गर्छु। यति बोलेँ। Thank you Amir sir for letting me this space after a long time. Vishwa sir, thank you for your genuine question.